नमस्कार तथा एकदमै यो घन्टीमय अभिवादन टक्राएँ। अब तपाईँहरूलाई मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। अब तपाईँहरूका छोराछोरी पनि विभिन्न देश विदेश हुनुहुन्छ, तपाईँहरू पनि सोसियल मिडियामा चाहिँ न्युज पत्रिकाहरू मोबाइलमै पढ्न पाइन्छ, पढ्नु भएको छ। म तपाईँहरूको 10 मिनटभन्दा बढी टाइम लिन्न। यो चुनावलाई तपाईँहरूले साधारण चुनावमा नलिदिनुहोस्। यो एक किसिमको जनमत सङ्ग्रह हो। हिजोको पुरानो सिस्टमलाई फालेर हामीले नयाँ पद्धति बसाल्न खोज्दैछौँ। पूर्ण रूपमा युवा मैत्री कानुन बनोस्, तपाईँको चाहिँ नि स्वास्थ्य मैत्री चाहिँ कानुन बनोस् र शिक्षा चाहिँ नि एकदमै व्यवहारिक र आधुनिक मैत्री कानुन बनोस्, भ्रष्टाचार शून्यमा झरोस् र राज्यले चाहिँ नि नागरिकलाई दिनुपर्ने जुन हक अधिकारहरू सुविधाहरू सबैले समान रूपमा पाइयोस् र कानुनी राज्यको स्थापना होस् भनेर हाम्रो लडाइँ हो। यसलाई चाहिँ नि एउटा अन्डरस्ट्यान्डिङमा लगेर यो संविधानलाई फेरि ट्र्याकमा राखेर एउटा नागरिक सरकार बनाएर चुनाव गरेर नयाँ सरकार जाने भन्ने माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो चुनावमा भाग लिएको हो।
यसै गरी अहिले हाम्रो भोजपुरको उम्मेदवार भनेको चाहिँ वरिष्ठ अधिवक्ता, कानुनविद अधिवक्ता हुनुहुन्छ भने उहाँ राष्ट्रिय पर्यटन व्यवसायिक पनि हुनुहुन्छ र उहाँले आफ्नो घर दैलो यो चुनावी माहौलमा चाहिँ घर दैलो कार्यक्रममा उहाँले छोटो संक्षिप्तमा आफ्नो भनाइहरू राखिराख्नु भएको छ।
चिन्नकै लागि
त्यही नरेश नेतालाई चिर्ने हो हामीले। दाजु नमस्कार। ल जेन्जु आउनु। ल जेन्जी, के छ?
हाम्रा यी क्याम्पमा आजकल
ल किन डराउनुहुन्छ तपाईँहरू यहाँ? यही समाज बदल्ने तपाईँ हामीले नै हो क्या।
घन्टीमा अब हामीले भनिरहनु परेन,
घन्टीमा यसपालि चाहिँ किनकि तपाईँहरू धेरै बुझ्ने भइसक्नु भएको छ।
अनि सक्रियता भइराखेकै छ, सकेसम्म लागि परिएकै छ।
अनुशासनमा बसेको छु, गाउँमै बसेको छु, साथीभाइ इष्टमित्र हेरिराखेको छु, सबै कुरो राजनीति नै गर्ने मान्छे है।
होइन, रोमान्टिक मोडमा रहनु।
मैले आफ्नो पार्टीको बालकृष्णसँग पनि मेरो कुरो भएको छैन। म आफ्नो पार्टीसँग पनि आफ्ना चाहिँ माग देखेर तपाईँहरूलाई भने होइन, कसैको पनि नगरी बसेको छु, हेरेको छु, तपाईँ राजनीति हेर्ने आँखा छन् है, राम्रो देखिराखेको छु, मेहनत गर्नुहोस्। अब के भन्ने हामीले है।
ल धन्यवाद तपाईँलाई।
35 सालको नेविसङ्घको 9 क्लासको विद्यार्थी म, हेर्नुहोस् है, परेको छ है।
सरसर नि तपाईँको मान्छेले भन्ने नेताहरूको देख्नु पनि अस्ति सबै खल्तीमा हुन्छ दाजु, अनि त्यसकै विरुद्धमा फेरि रासोपा हो।
गणेशमानले भाषण गर्दाखेरि तपाईँहरूलाई याद छ होला, वैकल्पिक प्रजातान्त्रिक शक्ति नहुनु यो मुलुकको दुर्भाग्य भनेर चाहिँ 50 पल्ट भाषण गरेका छन्। के भने वैकल्पिक चाहिँ शक्ति चाहिँ कम्युनिस्ट शक्ति भयो भनेर चाहिँ है। अब अहिले आएर बल्ल बल्ल वैकल्पिक शक्ति चाहिँ डेमोक्रेट शक्ति हुँदैछ मुलुकमा क्या। घन्टी प्रतिपक्ष भयो विपक्षी भयो भने पनि प्रजातान्त्रिक शक्ति हो, काङ्ग्रेस विपक्षमा भयो भने पनि प्रजातान्त्रिक शक्ति हो कि राम्रो हुन्छ मुलुकलाई।
त्यो
ल धन्यवाद
ल दाजु,
ल हस्, ल ल, धेरै धेरै शुभकामना रमेशजी।
यहाँहरूको सुझाव सल्लाहको लागि।
यहाँको
मेन चाहिँ स्वास्थ्य लाभको कामना हजुरलाई है, आफ्नो केयर गर्ने ल।
हस् हस्, धन्यवाद यहाँलाई। ल ल हस् ल।
ल हस्, ल हामी लाग्छौँ। हस्
यो त गोजीमा हुन्छ, कसले घन्टी भनेर देख्छ र?
तर यो नफाल्नु है दाजु, त्यो पनि अब काम त बिस्तारै ढिलो छिटो गरि नै हालिन्छ। पहिले हामीले तपाईँको सदाचारमा गर्ने हो क्या, भरोसा निश्चित गर्ने हो होइन भनौँ न। तपाईँ हामी जस्तो एउटा चाहिँ गरी खानेलाई चाहिँ तपाईँको अलिकति आत्मसम्मान होस् क्या,
होइन, गरी खानेलाई बाटो होस् क्या।
बाटो होस् क्या। ल वरिष्ठ कानुन व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ है दाजु।
तपाईँहरूलाई
यो चाहिँ गोजीमा बोकेर हिँड्ने हो कि त्यो चाहिँ यो घन्टी रहेछ भनेर बुझ्छ नि त।
र हाम्रो नियत पनि के भने वडा सदस्यदेखि संसदसम्म दुई कार्यकाल, त्यो बाँचुन्जेली 3 पुस्ता 4 पुस्ताले भोट दिने होइन।
कानुन व्यवसायी, पर्यटन व्यवसायी, यहाँ स्थानीय जनता दाजुभाइहरूसँग केही संवाद
यो त यो सेवा हो।
बाँचुन्जेल दिने होइन, सही कुरा।
गर्दै
एउटै मान्छे कतिचोटि लड्ने? 6 चोटि लड्ने।
तपाईँको कार्ड दिनु न मलाई,
म दिनँ।
यहाँ एउटा दिनु
मैले चाहिँ के भनेको छु भनेदेखि दाजु छ नि, बरु 5000 पैसा हराओस् यो नहराओस् है दाजु।
सबैलाई कार्ड दिनुहोस्।
ल, एउटा हामी फोटो खिचौँ नि त।
त्यो पर्जामै छ।
ल
हामी दारी दारी मिल्ने पनि रहेछौँ है।
ल धन्यवाद तपाईँलाई। अब चाहिँ घन्टी बजाउनुपर्छ।
ल दाजु वरिष्ठ के अरे पर्यटन व्यवसायी हुनुहुन्छ है दाजु,
घन्टीलाई भोट दिनुहोस्। ल म रमेश ओझा,
उहाँ चाहिँ हजुरको
उम्मेदवार
म उम्मेदवार रमेश ओझा
शुभ नाम? मेरो केदार घर यही हो, यो
घरि। यो चाहिँ बिजुली
सिँचाइ
हाम्रो सिँचाइको हो।
अनि अधिवक्ता पनि हुनुहुन्छ।
फेरि भोट दिन्जेल मात्रै नचिन्नु होला नि, फेरि अरू भोट
त्यस्तो पहिला
ए बाबा, त्यही विरुद्धको लडाइँ हो यो।
दिइसकेर गएपछि पनि चिन्नुपर्छ है। हामी तपाईँ हामीसँग यहाँ तपाईँ हामी भोट दिन्जेल चिन्ने नेताहरू धेरै आए होइन, भोट अगाडि नमस्कार गर्दै चिन्ने नेताहरू धेरै आए, भोट पछाडि पनि चिन्नु पर्यो क्या, अनि मात्रै हामी हो रहेछौँ भन्ने चाहिँ हुन्छ।
त्यही भएर अब नयाँ
पुरानो जस्तो हुँदैन दाजु, त्यो
तपाईँले टाइम निकाल्नुपर्छ। म समय दिन्छु। हरेक 6 महिनामा हरेक ठाउँ ठाउँमा अन्तर्क्रिया।
कामसँगै आउने हो। लाउनु न।
म एक
तर यसपालि सिरियस पनि छ है दाजु, किनभने सोच्नुपर्ने भयो हामीलाई।
म त पुरानै घन्टी हो नि त भान्जा, भन्थिनँ म घन्टी हो है घन्टी भनेर।
ल योचोटि चाहिँ विकासले निकास पाउनु पर्यो। जय घन्टी, जय घन्टी।
म के भन्छु भने तपाईँहरू आउनु भएछ होइन, कतिवटा दल खोल्ने हो यहाँ। एमालेबाट गएपछि माओवादी गयो, माओवादीले अलिकति गरेकै हो। तपाईँको पनि पार्टी, मेरो पनि पार्टी, म भोलि म मेरो पनि पार्टी खोल्न सक्छु। हेर्नुहोस्, ठिक छ, तपाईँहरू आउनुभएछ होइन। यहाँको उम्मेदवार को?
म
रमेश सोचाउनु।
ए हजुर नै हुनुहुन्छ। तपाईँको नाम?
रमेश ओझा।
रमेश हो।
पर्यटन व्यवसाय हुनुहुन्छ।
काठमाडौँको कुन ठाउँ बस्नुहुन्छ?
म सातोबाटो।
सातोबाट कहाँनिर बस्नु?
म सातोबाटो पुलिस चौकी छेउमा।
बौद्ध नजिकै बस्छु।
पुलिस चौकीको त्यो घरहरू मैले नै, हामीले नै बनाइदिएको, मेरै नेतृत्वमा।
ल ठिक छ होइन।
17जना कसले मार्यो यहाँ?
उहाँहरूले राम्रो काम गरेको भए अहिले जेनजी उठ्थ्यो होला त होइन।
त्यही एमाले नै भोट दिने हामीले।
कुरो हो त्यही त हो नि।
तपाईँहरू त जेनजीकै सपोर्टबाट उठ्नु भएको हो नि त, मान्छे त होइन।
अब दाइले बुझ्नु भएको छ त, हाम्रो सरले कोही बुझ्नु भएको छ त।
तपाईँको लागि कति भोट गराउँछौँ भन्ने कुरो हामीसँग छ, तर ल हामी तपाईँलाई व्यक्तिलाई हेरेर गर्दैछौँ।
चाइनिज समुद्रले सरकारले भनिरहेको थियो होइन, उहाँको विषयवस्तुमा चाहिँ मैले एउटा सानो चाहिँ उयोहरू मेटेरियलहरू उहाँहरूलाई
ठिक छ, अब तपाईँको मेरो एउटा कार्ड राख्नुहोस्।
मैले राखिसकेको छु, एउटा तपाईँको कार्ड राखेको छु।
हुकुमीकरण गर्यो।
जहिले तहिले त्यही पुरानै दललाई चाहिँ भोट लगाइराख्ने हामीले। अब अहिलेको हाम्रो छोराछोरीले के भन्छ, एकै छु शताब्दीको, कोही बस्छ युकेमा, कोही चाइनामा बस्छ होइन। जेनजीको अहिलेको आन्दोलन के हो?
आज प्रविधिको युग हो, उनीहरू प्रविधिको चाहिँ
तपाईँको म यसलाई धेरै
युटिलाइज गर्छन्।
दाजुको नम्बर मलाई दिएर न, हामी उता काठमाडौँ भेटौँ दाजुभाइ।
हामी अब अब हामी
कफल गर्ने नम्बर
ल
सूर्यकुमार।
यो नहराउनु भनेको
म उख्लु मान्छे हो, भोट माग्दै माग्दै आएको छु।
अहिले भोट गर्नु पर्यो नि त।
हेलो, यहाँ नेतृत्व गर्नु पर्यो है।
तल प्रेमलाल दाइले देखाउँछु मैले। जय घन्टी। हस् त, धन्यवाद।